उसको टुकुचा खोलामा गाड्ने को कोलाई अब?
गाड्ने यिनीहरूलाई नै हो क्या। अब नेपाली जनताले गाड्छन्, बालेनले गाड्ने होइन क्या। बालेनले बोल्दै गरेको त एउटा विरोधको जुन आवाज हो नि, आम नेपाली जनताको मनमा भएको नेपाली जनताले बोल्नुपर्ने कुरा उसले प्रस्फुटन गरेका हुन् क्या। त्यसदाखेरि अब नेपाली जनताले ए बाबा यो कुरा यिनीहरूले भर्खरै भएको, तपाईँलाई यो बङ्गलादेशको घटनालाई अहिले यिनीहरूले हेर्नु पर्दैन, बङ्गलादेशको घटना कति सानो कारणबाट कत्रो भएको, कुन अवस्था आयो भने आज नेपाली जनताहरू पुरै आक्रोशित अवस्थामा छन् भने एकैचोटि नेपाली जनता चाह्यो भने यिनीहरू कहाँ जाने भोलि? यिनीहरूले भोलिको दिनमा यिनीहरूले जसलाई आदेश गर्दै गरेको पुलिसलाई, प्रशासनलाई, सैनिकलाई होइन गर्दै गर्दाखेरि भोलि त्यहाँ पनि त राष्ट्रप्रेमी युवाहरू त छन्, देशप्रेमी त छन्।
छन् छन्।
अहिले चेन अफ कमान्डको नियम मान्नु परेको होला होइन। भोलिको दिनमा त्यो बर्बरता भोलि दिनमा आर्मी र प्रहरीले सोझ्याउनु पर्ने बन्दुक उता सोझ्याउनु पर्ने यिनीहरूतिर सोझ्यायो भने के हुन्छ यिनीहरूको अवस्था होइन?
हो,
कट्टु पनि नलाइकन चप्पल हातमा बोकेर भाग्ने दिन यिनीहरूको आउँछ।
त्यो अवस्था आउँछ है।
यिनीहरूले अब सुध्रेनन् भने, यिनीहरू सच्चेनन् भने र नेपाली जनतामाथि एक खालको रवैया, एक किसिमको रवैया यिनीहरूले गर्दै जाने भने यो दिन आउँछ।
अब ठिक छ हजुर। अब के त सकिने कि सचिने अवस्था होला जुन केही समय अगाडि हजुर उज्यालोको नायक कुलमान घिसिङ होइनन्, बरु हामीले त निजी संस्थालाई धन्यवाद दिउँ, भारतलाई धन्यवाद दिउँ भन्न पुगे हो।
अब सबैभन्दा पहिला कुरा जुन तपाईँको यी गाला कानको जाली फुट्ने गरी गालामा पड्काउँदाखेरि पनि नचेतेकाहरूको त के कुरा गर्नु होइन।
ऊर्जा मन्त्री विरुद्ध
अब यी तपाईँको स्काउटका जग्गा हडप्नेहरू, यी हडुवा, यी भडुवाहरू, यी भ्रष्टहरू, दलालहरूको त के कुरा गर्नु र होइन। जसले तपाईँलाई काम गरिरहेछ उसलाई श्रेय दिएर होइन, प्रोत्साहन गरेर भोलिको दिनमा त्योभन्दा राम्रो अरूले गरोस् भन्ने खालको वातावरण सिर्जना गर्नु त कता हो कता।
हो,
राम्रो काम गर्ने मान्छेलाई उसको मूल्याङ्कन 0 नम्बर दिने रे, 0 नम्बर रे होइन।
0 नम्बर दियो सरकारले।
सारा नेपाली एकातिर, सारा नेपाललाई माया गर्ने देशप्रेमी राष्ट्रप्रेमी नेपालीहरू जनताहरू एकापट्टि र यी घुसिया र भ्रष्टहरू एकापट्टि भइरहेको अवस्था छ।
हेर्नुहोस् त, जानी जानी नेपाली जनताहरूको पेटमा लात हान्ने काम गर्दैछन् यिनीहरू।
त्यो सारा संसारमा जहाँ पनि छ, संसारमा अहिलेसम्मको इतिहासमा जहिले पनि सत्यको जित हुन्छ होइन।
हो
निर्णायक अधिकार भनेको नेपाली जनतालाई छ। नेपाली जनताले नाङ्गो आँखाले यिनीहरूको रवैयालाई हेरिरहेको अवस्था छ र साङ्केतिक रूपमा यसका विरोधहरू अहिले पनि प्रशस्तै हामीले नेपाल अधिराज्यभरि नै देखिरहेका छौँ। यो कुरालाई यो सरकारको अन्धो र बहिरो सरकारले देख्दैन, देखिरहेको पनि छैन।
हजुर, कुलमान घिसिङलाई जुन प्राधिकरणबाट निकालियो, जुन निकाल्ने दिन कुलमानको विरुद्धमा जुन निर्णय हुँदै थियो, उहाँ जुन चेपाङ बस्तीमा चाहिँ बत्ती बाल्दै हुनुहुन्थ्यो, जुन कुलमान घिसिङ आए उज्यालोको नायक आए भनेर बाजा गाजा सहित उहाँलाई स्वागत गरेको थियो, बत्ती बाल्दै थिए। तर यता सरकारले के गर्दै थियो, कुलमान घिसिङलाई कसरी लगट्ने भनेर मन्त्री परिषदको बैठक बसिरहेको थियो।
यही नेपाली जनतालाई लुट्ने हो, यो देशलाई लुट्ने हो क्या। देशलाई तिर्नु पर्ने राजस्वलाई जोगाइदिने अनि टेबल मुनि एउटा आधी पैसा लिने, 25% लिइदिने, व्यापारलाई पनि फाइदा हो।
हितेन्द्र साकेलाई जुन नियुक्ति गरेको थियो, नियुक्ति गरेको केही समयपछि नै लोड सेडिङको तालिका पनि सार्वजनिक भएको थियो र फेरि पनि सार्वजनिक हुन्छ, फेरि लोड सेडिङ जान्छ, लोड सेडिङ हुन्छ।
अब पनि हुन्छ, अब पनि तालिका सार्वजनिक, फेरि पनि सार्वजनिक हुन्छ। सबभन्दा पहिला कुरा भनेको यिनीहरू यति धेरै भ्रष्टहरू, यति धेरै घुसिया हुने। कुनै बेला तपाईँ हामीले 20 घन्टा 22 घन्टा लोड सेडिङमा बस्दै गर्दाखेरि त्यो बेला तपाईँको बिजुलीको अभाव होइन क्या, यिनीहरूले कृत्रिम अभाव सिर्जना गरेको थियो कि त्यो बेला। कुलमान घिसिङलाई गलत्याउनु पर्ने पछाडिको रिजन होइन, अथवा कुन मेन्टालिटी हो यिनीहरूको भन्ने कुरा त बुझिसक्यो नि। त्यो हुँदाखेरि चोरी भयो भन्नुभन्दा नि चोर पल्क्यो भन्ने कुरा हो क्या।
तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
ठिक छु। देश
पछिल्लो हजुर, यो पछिल्लो राजनीतिमा निकै उतार चढाव उथुल पुथुल हुने अवस्थामै पुगिसकेको छ अहिले त। हेर्नु त, एकातिर राजावादीहरूले टाउको उठाइरहेको बेला यो सरकारले नेपाली जनतालाई जनतामुखी नभएर, जनतालाई सेवा सुविधा दिनतिर नलागेर, डेलिभरी दिनतिर नलागेर उल्टै भएका कर्मचारीहरूलाई गलत्याएर निकाल्ने काम गरिरहेको छ। अहिले कुलमान घिसिङलाई प्राधिकरणबाट निकालेदेखि सडकदेखि सदनसम्म चर्को आवाज उठिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ सर?
सबैभन्दा पहिला कुरा यो अहिलेको सरकारको जुन तपाईँको एउटा लवस्तरोपन, नकचरोपन होइन, जुन एक किसिमको तपाईँलाई दम्बीपन देखिएको छ नि, यो दम्बीपन देखिनु र तपाईँको सारा नेपाली जनताको हितभन्दा बाहिर जानु र नेपाली जनताले मन पराएका र चाहेका व्यक्तिहरूलाई तगारो बनाएर, तारो बनाएर तिनीहरूमाथि एक किसिमको तपाईँलाई प्रहार गरिनु र तपाईँलाई घेराबन्दीमा पार्न खोज्नु, यो सबै कुराबाट के देखिन्छ भन्दाखेरि उही मर्ने बेलामा कमिलाको पखेटा पलाएको हो कि मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भने जस्तै यो सरकारको, यो तपाईँको अहिलेका यी सरकारमा बस्नेहरू जुन तपाईँलाई दम्बीहरूको पनि समय अन्तिम हो कि जस्तो लाग्छ मलाई, त्यही लाग्छ मलाई।
हजुर, के अन्तिम समय आएको हो? हजुर, अन्तिम समय हो, अन्तिम समय आएकै हो यिनीहरूको।
सबैभन्दा पहिला कुरा अहिले यिनीहरूको लडाइँ, यिनीहरूको भिडन्त भनेको कुनै दलसँग, कुनै समूहसँग छैन, कुनै गुटसँग छैन क्या।
हेर्नुहोस् त, हिजो छैन।
सारा नेपाली एकातिर, सारा नेपाललाई माया गर्ने देशप्रेमी राष्ट्रप्रेमी नेपालीहरू जनताहरू एकापट्टि र यी घुसिया र भ्रष्टहरू एकापट्टि भइरहेको अवस्था छ।
हेर्नुहोस् त, जानी जानी नेपाली जनताहरूको पेटमा लात हान्ने काम गर्दैछन् यिनीहरू।
त्यसैले सारा संसारमा जहाँ पनि छ, संसारमा अहिलेसम्मको इतिहासमा जहिले पनि सत्यको जित हुन्छ होइन।
हो
त्यसरी असत्य यिनीहरू छन्, सत्यहरू जनता छन्। र सबैभन्दा ठुलो यसको निर्णय गर्ने निर्णायक अधिकार भनेको नेपाली जनतालाई छ। नेपाली जनताले नाङ्गो आँखाले यिनीहरूको रवैयालाई हेरिरहेको अवस्था छ र साङ्केतिक रूपमा यसका विरोधहरू अहिले पनि प्रशस्तै हामीले नेपाल अधिराज्यभरि नै देखिरहेका छौँ। यो कुरालाई यो सरकारको अन्धो र बहिरो सरकारले देख्दैन, देखिरहेको पनि छैन।
हजुर,
र नदेख्नु र नदेखिनु पछाडि चाहिँ तपाईँको उही तपाईँको लातोका बुत बातो चाहिँ नाइ मान्ताए भने जस्तो कन्डिसन देखिरहेको छ।
जुन कुलमान घिसिङलाई जुन प्राधिकरणबाट निकालियो, जुन निकाल्ने दिन कुलमानको विरुद्धमा जुन निर्णय हुँदै थियो, उहाँ जुन चेपाङ बस्तीमा चाहिँ बत्ती बाल्दै हुनुहुन्थ्यो, जुन कुलमान घिसिङ आए उज्यालोको नायक आए भनेर बाजा गाजा सहित उहाँलाई स्वागत गरेको थियो, बत्ती बाल्दै थिए। तर यता सरकारले के गर्दै थियो, कुलमान घिसिङलाई कसरी लगट्ने भनेर मन्त्री परिषदको बैठक बसिरहेको थियो।
यो तपाईँलाई 35-36 अर्ब तपाईँलाई नाफामा घाटामा गएर चुर्लुम्म डुबिसकेको संस्थान जहाँ तपाईँको दिनमा 20 घन्टा 22 घन्टासम्मको लोड सेडिङ तपाईँ हामीले भोगेकै हो होइन, त्यो नेपाली जनताले भोगेकै हो।
हो हो, भोगेकै हो, नेपाली जनताले भोगेका हुन्।
त्यो लेभलमा पुगेको संस्थानलाई यो लेभलमा ल्याउने व्यक्ति तिनै कुलमान होइनन् होइन। र ती कुलमानलाई होइन, त्यही कुलमानलाई उनीहरूको भनाइ त्यही हो।
होइनन् रे सर, तपाईँलाई एकैछिन रोके त, होइनन् रे। ऊर्जा मन्त्री दीपक खड्काजीले के भन्नुभयो? उज्यालोको नायक कुलमान घिसिङ होइनन्, बरु हामीले त निजी संस्थालाई धन्यवाद दिउँ, भारतलाई धन्यवाद दिउँ भन्न पुगे हो।
अब सबैभन्दा पहिला कुरा जुन तपाईँको यी गाला कानको जाली फुट्ने गरी गालामा पड्काउँदाखेरि पनि नचेतेकाहरूको त के कुरा गर्नु होइन।
ऊर्जा मन्त्री विरुद्ध
अब यी तपाईँको स्काउटका जग्गा हडप्नेहरू, यी हडुवा, यी भडुवाहरू, यी भ्रष्टहरू, दलालहरूको त के कुरा गर्नु र होइन। जसले तपाईँलाई काम गरिरहेछ उसलाई श्रेय दिएर होइन, प्रोत्साहन गरेर भोलिको दिनमा त्योभन्दा राम्रो अरूले गरोस् भन्ने खालको वातावरण सिर्जना गर्नु त कता हो कता।
हो,
राम्रो काम गर्ने मान्छेलाई उसको मूल्याङ्कन 0 नम्बर दिने रे, 0 नम्बर रे होइन।
0 नम्बर दियो सरकारले,
अर्को कुरा, जबकि अबको 3 देखि 4 महिनापछि उनको स्वतः अवकाश हुँदै थियो, उनी त्यहाँबाट अवकाशै लिँदै थिए, अवकाश स्वतः उनको कानुनी रूपमा अवकाश हुँदै थियो भने यो अहिले उसलाई निकालेर देखिस् मेरो पावर भनेर एक किसिमको जुन दम्ब देखाउन खोज्यो नि,
हुँदै थियो होइन। यो सरकारलाई के चाहिँ विपत्ति आएछ, 4 महिनासम्म टिक्न नदिने, 4 महिनासम्म बस्नै नदिने,
विपत्ति त किन आउँदैन, विपत्ति किन आउँदैन भनेको अरबौँ पैसा बाँकी बक्यौता नेपाली जनताले पाउनुपर्ने पैसा, संस्थानले पाउनुपर्ने पैसा उनीहरू उठाउन,
22 अर्ब बक्यौता रकम उद्योगीहरूबाट उठाउनु पर्नेछ,
त्यो अरबौँ पैसा उठाउनु पर्ने छ, तिनीहरू उठाउन खोजिरहेका छन् होइन। यो सरकारले रोकिरहेको छ, कुरा बुझ्नु भएन।
तर फेरि अहिले त उठाउँछौँ भन्दैछन् यिनीहरू।
सबैभन्दा पहिला कुरो अहिले उठेछ भने पनि यसलाई हामीले नौलो कुरा मान्नु पर्दैन। यद्यपि उठेछ भने त्यो पैसा रोक्ने को रहेछ भन्दा यो सरकार रहेछ भन्ने कुरा बुझ्नु परेन। कुलमानले मरिहत्ते गर्दाखेरि र उठाउनु खोज्दाखेरि उठाउन नदिने, अनि आफ्नो गोटीको मान्छे आउने बित्तिकै त्यो तिर्न आउने भन्ने बित्तिकै त्यो खालको बन्ने अवस्था त्यस्तो बनेछ भने त्यो कुलमानलाई जस जाने हो, त्यो जस उसलाई दिनु हुँदैन भनेर जबरजस्ती रोकेको यिनीहरूले होइछ भन्ने कुरा बुझ्नु परेन।
हो, ए त्यही जस जान्छ भनेर रोकेका हुन् यिनीहरूले।
अर्को कुरा त्यही नै हो। अर्को कुरा भनेको यिनीहरूको जुन तपाईँको यो भोलिको दिनमा चुनावको बेलामा होइन विभिन्न ठाउँमा यिनीहरूसँग यत्रो अरबौँ पैसा कहाँ आउँछ?
हो
यही नेपाली जनतालाई लुट्ने हो, यो देशलाई लुट्ने हो क्या। देशलाई तिर्नु पर्ने राजस्वलाई जोगाइदिने, अनि टेबल मुनि एउटा आधी पैसा लिने, 25% लिइदिने, व्यापारलाई पनि फाइदा, यिनीहरूलाई त यसै पनि फाइदा भइहाल्यो।
हो,
भरे यसै कारणले गर्दाखेरि अब सारा हो,
जुन योभन्दा पहिला पनि हितेन्द्र साकेलाई जुन नियुक्ति गरेको थियो, नियुक्ति गरेको केही समयपछि नै लोड सेडिङको तालिका पनि सार्वजनिक भएको थियो र फेरि पनि सार्वजनिक हुन्छ, फेरि लोड सेडिङ जान्छ, लोड सेडिङ हुन्छ।
अब पनि हुन्छ, अब पनि तालिका सार्वजनिक, फेरि पनि सार्वजनिक हुन्छ। सबभन्दा पहिला कुरा भनेको यिनीहरू यति धेरै भ्रष्टहरू, यति धेरै घुसिया हुने, कुनै बेला तपाईँ हामीले 20 घन्टा 22 घन्टा लोड सेडिङमा बस्दै गर्दाखेरि त्यो बेला तपाईँको बिजुलीको अभाव होइन क्या, यिनीहरूलाई कृत्रिम अभाव सिर्जना गरेको थियो कि त्यो बेला। मैले तपाईँको त्यो इन्भर्टर बेच्नको लागि, विभिन्न सोलर प्यानलहरू बेच्नको लागि, डिजेल पेट्रोल जस्ता तपाईँलाई विभिन्न के विद्युतीय तपाईँको उपकरणहरू बेचेर त्यहाँबाट कमिसन कुम्ल्याउनको निमित्त यिनीहरूले नेपाली जनतालाई त्यो अन्धकारमा राखेका यी अपराधीहरू हुन्, कुरा बुझ्नु भएन।
हो,
त्यसो हुँदाखेरि यिनीहरूले जुन तपाईँको अहिले कुलमानलाई जबरजस्ती निकाल्नु र खालि त्यो शाक्य थरको व्यक्तिलाई मात्रै अगाडि बढाउनुको पछाडि
आज जुन हजुर हजुर कुलमा के अरे केपी ओलीको सालो पर्ने नाता रे
कसैको सालो कसैको भाइलाई नै अगाडि बढाउनुको पछाडि के छ भन्ने कुरा त मुखले खोलेर बोलिरहनु पर्दैन, सारा संसारले बुझिसकेको छ होइन, यो कुरा थाहा पाइसकेको छ
होइन। प्रधानमन्त्रीजीलाई जुन पनि नराम्रो नराम्रो उटपट्याङ उटपट्याङ काम गर्न मात्रै आउने चाहिँ के खाएपछि गर्न मन लाग्दो रहेछ?
होइन। यिनीहरू देशको विकासको लागि आएकै होइन नि त। अनि यिनीहरू भनेको कहाँबाट घुस खान पाइन्छ, कहाँबाट भ्रष्ट गर्न पाइन्छ, कहाँबाट देशलाई लुट्न पाइन्छ, कहाँबाट नेपाली जनतालाई तपाईँको विदेशी भूमिमा बेच्न पाइन्छ, होइन?
हेर्नुहोस् त, अब केपीजीले के भन्नु, छाती पिटी पिटी रुँदैमा केही हुनेवाला छैन। कुलमान घिसिङलाई एउटा कर्मचारीले हटाइयो, अर्कोलाई नियुक्ति गरियो, यसमा रुनुपर्ने छाती पिट्नुपर्ने केही छैन भनेर कराउँदै हुनुहुन्छ ओलीजी।
होइन, यी हुडारहरूलाई छ नि, यी हुडारहरूलाई तपाईँको भोलि मर्नुपर्छ भन्ने कुरा पनि लाग्दो रहेनछ क्या। कतिसम्मको तपाईँको घटिया हो क्या यिनीहरूको सोच, कुरा बुझ्नु भएन। सारा नेपाली जनताले तपाईँलाई यो कुरा नेपाली जनताले हेरिरहेको छ, हामी सबै सारा संसारै थाहा पाइरहेको छ भने उनीहरूलाई कसरी विपक्षी भए, होइन? उनीहरूले भने जस्तो तपाईँलाई एउटा नेपाली जनताहरूको एउटा लोकप्रियताको आडमा बसेर यिनले पनि भ्रष्ट गरेका छन् भन्ने यिनीहरूको भनाइ छ नि।
हो,
त्यसो हो भने 4 महिनापछि अवकाश भइसकेपछि त्यो पनि त खनतलास गर्न पाइन्थ्यो त, नियमले गर्दा हुन्थ्यो त, त्यो कसले रोकेको थियो र?
पाइन्थ्यो, पाइन्थ्यो।
जबरजस्ती यसरी तपाईँलाई एउटा गलत्याउनु पर्ने, जबरजस्ती निष्कासन निकालेर तपाईँलाई किसिमको अपहेलना गर्नुपर्ने, यो अहिले गर्दै गरेको अपमान कुलमान घिसिङको लागि मात्रै होइन क्या, यो तपाईँ यो तमाम नेपाली जनतामाथिको अपमान हो।
जुन अहिले हजुर, जुन अहिले कुलमान घिसिङले अदालत पुगिसक्नु भएको छ, आफ्नो जुन निवेदन दर्ता गरिसक्नु भएको छ र उहाँले पुनर्बहालीको लागि र मलाई गलत तरिकाले चाहिँ निकालियो भनेर चाहिँ अदालतमा मुद्दा दर्ता गरिसक्नु भएको छ। यतिखेरसम्म तपाईँसँग कुराकानी गर्दै गर्दाखेरिसम्म र यतिखेर स्वतन्त्र युवाहरू प्राधिकरण घेर्न पुगिरहेका छन्, सडकमा चर्को आवाज भएको छ, संसद पनि अहिले फेरि आज पनि अवरोध भयो, हिजो पनि अवरोध भयो, आज पनि अवरोध भयो।
हो हो
जबसम्म प्रधानमन्त्री संसदको रोस्टमा आएर चित्त बुझ्दो जवाब दिनुहुन्न तबसम्म हामी संसद अवरोध गरिरहन्छौँ, नत्र भने यदि जवाब दिनु भएन भने हामी सडक आन्दोलनतिर जान्छौँ भन्ने कुरा गरिरहनु भएको छ विपक्षी दलहरूले। अब कसरी अगाडि बढ्छ?
हो, सबभन्दा पहिला कुरो भोलिको दिनमा अदालतले सफाइ देला, कुलमान फेरि पनि आएर बहाली होलान्, आफ्नो ठाउँमा छ।
हो
तर त्योभन्दा ठुलो कुरो भनेको सरकारको नियत के हो, होइन?
हो
यसको जुन तपाईँको यो भित्रको जुन तपाईँको यति धेरै बरबन्ड मचाउनु पर्ने र उसलाई तपाईँको एउटा कुलमान घिसिङलाई गलत्याउनु पर्ने पछाडिको रिजन, होइन, अथवा कुन मेन्टालिटी हो यिनीहरूको भन्ने कुरा त बुझिसक्यो नि।
हो हो
त्यो हुँदाखेरि चोरी भयो भन्नुभन्दा नि चोर पल्क्यो भन्ने कुरा हो क्या, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि अहिले त्यो त एउटा त हामीले आँखाले देखिरहेको कुलमान घिसिङ त एउटा हामीले देखिरहेका एउटा भनौँ न एक किसिमको प्रतिनिधि पात्र मात्रै हुन्।
हो
त्यस्ता नदेखिएका कति पात्रहरू होलान् जसले देश र जनताको लागि राम्रो गर्न चाहन्छ र संस्थाको लागि भलाइको काम गर्न चाहन्छ, त्यो व्यक्ति टिक्दै टिक्दैन, त्यहाँ टिक्दै टिक्दैन, टिक्दै टिक्दैन, होइन?
ठिक्दैन, देखियो त।
जस्तो अहिले देखिरहनु भएको छैन तपाईँलाई, काठमाडौँ महानगरपालिकालाई यिनीहरूले नाकाबन्दी गरेको, नाकाबन्दी गर्न मिल्छ सरकारले?
नाकाबन्दी गरेका छन्।
ए बाबा, बाउले छोराछोरीमाथि बाउले छोराछोरी आफूले गम गम खाने, छोराछोरीलाई भोकै राख्न मिल्छ? बिचरा महानगरपालिका कर्मचारी 4 महिना 5 महिनादेखि भोकै छन्, प्यासै छन्, जो बिहानदेखि बेलुकासम्म घोटिएर काम गरिरहेका छन्, होइन?
बालेनजीले त फेसबुकमा पोस्टै गर्नुभयो, यदि हामीले एक हप्ताभित्र तलब पाएनौँ भने को कोलाई के अरे टुकुचा खोलाभित्र गाडिदिन्छु भनिसक्नु भएको छ।
ती व्यक्तिहरूलाई हो त्यो भन्न किन बाध्य बनाइयो त? एउटा कार्यकारी प्रमुखमा बसेका व्यक्ति, एउटा मेयर बस्ने मेयर जस्तो मेयरले बोल्नुपर्ने, गाड्ने यिनीहरूलाई नै हो क्या।
अब गाडिने पालो कसको तेजराजजी? अब गाडिने पालो कसको? टुकुचा खोलामा गाड्ने को कोलाई अब?
अब नेपाली जनताले गाड्छन्, बालेनले गाड्ने होइन क्या। बालेनले बोल्दै गरेको त एउटा विरोधको जुन आवाज हो नि, आम नेपाली जनताको मनमा भएको नेपाली जनताले बोल्नुपर्ने कुरा उसले प्रस्फुटन गरेका हुन् क्या। त्यसो हुँदाखेरि अब नेपाली जनताले ए बाबा यो कुरा यिनीहरूले भर्खरै भएको तपाईँलाई यो बङ्गलादेशको घटनालाई अहिले यिनीहरूले हेर्नु पर्दैन, बङ्गलादेशको घटना कति सानो कारणबाट कत्रो भएको कुन अवस्था आयो भने आज नेपाली जनताहरू पुरै आक्रोशित अवस्थामा छन् भने एकैचोटि नेपाली जनता चाह्यो भने यिनीहरू कहाँ जाने भोलि? यिनीहरूले भोलिको दिनमा यिनीहरूले जसलाई आदेश गर्दै गरेको पुलिसलाई, प्रशासनलाई, सैनिकलाई, होइन, गर्दै गर्दाखेरि भोलि त्यहाँ पनि त राष्ट्रप्रेमी युवाहरू त छन्, देशप्रेमी त छन्।
छन् छन्
अहिले चेन अफ कमान्डको नियम मान्नु परेको होला, होइन? भोलिको दिनमा त्यो बर्बरता भोलि दिनमा आर्मी र प्रहरीले सोझ्याउनु पर्ने बन्दुक उता सोझ्याउनु पर्ने यिनीहरूतिर सोझ्यायो भने के हुन्छ यिनीहरूको अवस्था, होइन?
हो,
अहिले प्यार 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 गरेर नेपाली जनतालाई तिरस्कार गर्दै गरेका यी नेता भनेका यी हुडारहरूलाई यिनीहरूलाई नै सुरक्षा दिइरहेको प्रहरीले भोलि एकछिन तपाईँको थोरै विवेक प्रयोग गरेर उतापट्टि फर्काउनु पर्ने बन्दुक यतातिर फर्काइदियो भने के होला?
हेर्नुहोस् त यसरी।
त्यो कुरा यिनीहरूले सोच्नु पर्दैन। यिनीहरूले जे गर्दा नि हुन्छ, यिनीहरूको बाउको ठेक्का हो यो।
हेर्नुहोस् त, यतिखेर चौतर्फी विरोध छ। हर्क साम्पाङजीले पनि विरोध गरिसक्नु भएको छ। काठमाडौँ महानगरपालिका मेयर लगायत त्यहाँका स्थानीयहरूले जुन ठेकापट्टा हरेक जुन कार्यक्रमहरूमा बजेट गएन, त्यहाँका कर्मचारीहरूका ले तलब पाएनन्, ती कर्मचारीहरूका बालबच्चाहरूको त्यो रोदन छ यतिखेरको समयमा, यिनीहरूलाई पाप लाग्ला नि होइन?
सबैभन्दा पहिला कुरा यो केपी शर्मा ओलीको जुन यो सरकार, यो जुन अपवित्र जुन गठबन्धन भयो नि, यो रातको 1 बजे राति भूतले खाजा खाने बेलामा जहाँ खाएर बनेको सरकार हो नि त यो, होइन? 2/3को जुन तपाईँको यिनीहरूको जुन 2/3को दम्ब यिनीहरूले देखाइरहेको छन् नि, यो सरकार आएदेखि एउटा मात्रै राम्रो काम भएको देख्नु भएको छ?
जाँड खाएर सरकार पनि है।
कहिले सडकहरू शान्त भयो देख्नुभयो? हलहरू सभासद संसद हल मजाले स्वाद र भूर्ण ढङ्गले चलेको कहिले देख्नुभयो? छैन नि। यिनीहरूको काम भनेको तपाईँलाई यति भाँड भैरो मचाउने, देश र जनतामाथि तपाईँलाई एक किसिमको लात्ती बजार्ने। नेपाली जनता त कोही पनि होइनन् यिनीहरूको लागि, होइन? त्यतिसम्मको अहिले जुन एमाले र काङ्ग्रेसको जुन तपाईँको 2/3 यिनीहरूको पुगेको छ, जुन यिनीहरू बहुमत भएको छ, त्यो दम्बमा यिनीहरू यति धेरै उफ्रिएको छ नि, यो कुरा यिनीहरूलाई यति पनि हेक्का छैन क्या।
हो।
भोलिको दिनमा नेपाली जनताले दिने
तर अहिले यो हजुर यो दुई तिहाईको सरकार छ, जुन कुलमान घिसिङलाई हटाइयो, जुन सत्ता पक्षका सत्ता विपक्षका सबैले आपत्ति जनाए र काङ्ग्रेसका महामन्त्री द्वयले विश्वप्रकाश गगनले पनि यो गलत काम गर्यो, सरकारले बाटो बिरायो, मन्त्रीहरूले बाटो बिराएपछि प्रधानमन्त्रीले सुल्झाउनु पर्ने हो भनेर जुन फेसबुक ट्विट गरे, यसलाई कसरी हेर्नु भएको छ?
यिनीहरू काम त देखाउने दाँत।
कतिले भन्दैछन् यो दोहोरो चरित्र देखाए भन्दैछन्।
विश्वप्रकाश गगन थापा भन्ने व्यक्तिहरू त झन् होइन, यो एमा नेकपा नेपाली काङ्ग्रेसका तपाईँको महामन्त्री भन्नेहरू त झन् यतिसम्मको फटा नि यिनीहरू छन् नि। एउटा यिनीहरूसँग दुईवटा दाँत छ क्या, एउटा चपाउने दाँत छ, एउटा देखाउने दाँत छ। यिनीहरूले जनताको माझमा गएर बोल्दाखेरि एउटा कुरा भन्ने, भित्र यिनीहरूको अर्कै रवैया हुन्छ।
हेर्नुहोस् त, फेसबुकमा पोस्ट गर्न सक्नेले यदि उनीहरूकै मन्त्री छ दीपक खड्का फिर्ता बोलाउन सक्दैन थियो र भने ताला चाबी उनीहरूकै हातमा छ नि।
नत्र भने यिनीहरू रातारात प्रचण्ड सरकारलाई ढालेर केपी शर्मा ओलीलाई तपाईँको जिउ हजुरी गर्न जाने गगन र विश्वप्रकाशले अहिले तपाईँको यो देश, एउटा देश र जनताको विरुद्धमा यति ठुलो निर्णय हुँदाखेरि यिनीहरूले बोल्न सक्दैनथे। यिनीहरूले चाहेको भएदेखि यो कुरा रोक्न सक्थे नि, तर यिनीहरूले त्यो कुरा चाहँदैनन् क्या।
सक्थे।
यिनीहरूले तपाईँको यिनीहरू त ए बाबा यी त भाउजूका प्यारा देवरहरू, यिनीहरू त लासम्म त्यसै लवस्तरो भन्छु यिनीहरूलाई, त्यसै नकचरो भन्छु, त्यसैले लाज श्रम हराएका, इमान्दारिता हराएका, नैतिकता हराएका भन्छु म यिनीहरूलाई।
भाउजूको फरियामा नाचेर यिनीहरू।
यिनीहरूको यो अवस्थाको कारणले गर्दा देश आज कहाँ पुगिसक्यो। आज तपाईँलाई ठुलो आन्दोलन यिनीहरूले पुरै कार्यकर्ता भेला पार्दाखेरि हुने आन्दोलनभन्दा ठुलो भिड 24 घन्टा एयरपोर्टमा हुन्छ। त्यहाँ जानु भने संसारको कुनै पनि एयरपोर्टमा जानुहोस्, नेपालको जस्तो हरिबिजोग कहीँ छैन।
नेपाल दिनदिनै नेपाली दाजुभाइहरू बाहिरिएका छन्, विदेशीएका छन्, छैन।
अरू संसारभरिका तपाईँलाई एयरपोर्टहरूमा त्यस्तो रुने धुने हुँदैन। नेपालमा हेर्नुहोस्, जानुहोस् त त्यहाँ कति धेरै रोदनहरू, त्यो बच्चा बिचरा सानो 6 महिनाको बच्चा, 1 वर्षको बच्चा, 2 वर्षको बच्चाले मम्मी भनेर तपाईँ हात समाउँदै गर्दा जबरजस्ती हात समातेर ती आमाहरू भक्कानिँदै, तपाईँ हामी कुन सोसाइटीका मान्छे, कुन समाजका मान्छे भन्नुहोस् त, होइन? एउटा छोरीलाई, एउटा बुढीलाई, एउटा श्रीमतीलाई आज 6 महिनाको 1 वर्षको बच्चालाई दुध कटाएर त्यो बच्चाको अधिकार खोसेर त्यही बच्चाको तपाईँलाई पेट पाल्नको लागि र त्यो बच्चाको पढाउनको लागि भनेर अहिले आमाहरू विदेशिनु परेको छैन। सारा नेपाली आज विदेशमा छन्। त्यो पनि तपाईँको 35,000 40,000 रुपियाँ नेपालीको लागि लाखौँ खर्च गरेर गइरहेका छन्। त्यहाँ पनि सरकारले लुटिरहेको छ।
अबको हजुर
अहिले तपाईँलाई भाडा त्यही दुबई जाँदाखेरि लाग्ने भाडा इन्डियाबाट जाँदाखेरि लाग्ने भन्दा दोब्बरभन्दा बढी छ नेपालबाट जाँदा लाग्ने, होइन?
हजुर
यिनीहरू त्यहाँ पनि लुटिरहेका छन्। आज तपाईँलाई अरबौँ तपाईँको बाहिरबाट आएको रेमिटेन्सले चलेको देश छ, त्यही रेमिटेन्स कमाउन जाने नेपालीहरूमाथि कति छिटो बर्बर अत्याचार यो सरकारले गरिरहेको छ, त्यो त हामीले आँखाले देखिरहेका छौँ नि त। भने गरेको राम्रो के छ के?
अब अहिले चाहिँ कुलमान समर्थकहरू सडकमा उत्रिएका छन्। अब कतिले भन्दैछन् कुलमानको जुन अभिव्यक्ति अनुसार पनि अब कुलमानजी चाहिँ राजनीतिमा आउने पनि शङ्का गरिएका छन्। के छ तपाईँले के देख्नुहुन्छ? तपाईँले राजनीतिमा के उहाँको कतिले भन्दा अहिले जुन प्राधिकरणबाट जुन उहाँलाई लखेटियो, भोलिका दिनमा त्यो ऊर्जा मन्त्रालय नै उहाँको हातमा दिनुपर्छ भन्ने युवाहरूको पनि एउटा त्यो चासो छ।
सबैभन्दा पहिला हो नि त्यो त अवश्य नेपाली जनताले चाह्यो भनेदेखि भोलि आज तपाईँको दीपक खड्काको ठाउँमा भोलि उनी त्यहाँ ठाउँमा पुग्छन्, ठुलो कुरो होइन त्यो, होइन? तर नेपाली जनतामाथि जुन तरिकाको अत्याचार यो सरकारले अहिले गरिरहेको छ, जसले कुलमानलाई जुन निकाल्दै गर्दा कुलमानमाथि जुन अपमान गर्दै गर्दाखेरि अहिले हामीले नसम्झौँ न कुलमान मात्रै भनेर, आम तमाम तपाईँलाई देशलाई माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूप्रतिको झापट हो नि त यो। तपाईँको माथि हानेको झापट हो, मलाई हानेको झापट हो, मेरो दाजुभाइलाई हानेको झापट हो यो, होइन? त्यसो हुँदाखेरि नत्र भनेदेखि तपाईँलाई 4 महिना अब अवकाश हुन बाँकी थियो भने यो आज तपाईँलाई त्यो दम्ब देखाउनु पर्ने जरुरी के थियो?
हो।
सरकारले दम्ब देखाउन मिल्छ? ए बाबा, पुलिस उनीहरूको हातमा छ, प्रहरी उनीहरूको हातमा, आर्मी उनीहरूको हातमा, सारा उनीहरूको हातमा छ भने के को दम्ब देखाउनु?
के त अबको राजनीतिमा चाहिँ कुलमान घिसिङ आयो भने के नेपाली जनताहरूले जिताएर अगाडि बढाएर फेरि त्यो ऊर्जा मन्त्रालय नै उहाँको हातमा दिने अवस्था आउला?
अब हेर्नु त पर्सि 13 गते कि 15 गते
के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला कुरो भनेको तपाईँलाई हरेक सबै राम्रा व्यक्तिले तपाईँलाई राजनीति नै गर्नुपर्छ भन्ने त होइन, तर अब त जरुरी भयो त, अब त जरुरी भयो, अब जरुरी भयो नि त।
तर नेपाली जनताको लागि, देशको लागि, हकहितको लागि त आवश्यकता देखिन्छ नि।
किनभने एउटा तपाईँलाई नेपालको सबैभन्दा ठुलो एउटा आशा भरोसा भएको र भोलिको दिनमा राज्यले राम्रो रेभेन्यू इन्कम गर्न सक्ने ठाउँ भनेको जलस्रोत नै हो क्या, होइन?
हो हो
ऊर्जा सेक्टर नै हो।
र ऊर्जा सेक्टरमा यस्ता केही नजानेका पटमूर्खहरू, देशको सम्पत्ति हडप्नेहरू, स्काउटका जग्गा हडप्ने चोर फटाहरूले गरेर राज गर्दै गर्दा कुलमान घिसिङ जस्तो मान्छे चाहिँ हो, कुलमान घिसिङ जस्ता व्यक्तिलाई चाहिँ गलतियार बाहिर निकाल्नु पर्ने, तपाईँ हामीले टुल्लु टुल्लु हेर्नुपर्ने होइन, त्यो दिन त पक्कै रहँदैन।
हो हो। केही दिन अगाडि प्रचण्डजीले पनि सबैभन्दा जो भ्रष्ट छ त्यसैलाई प्राधिकरणको जुन जिम्मा दिएको छ भने। हो
त्यसो हुँदाखेरि अब यिनीहरूको जुन तपाईँको नेपाली जनतामाथि लुट्ने, बर्बर अत्याचार गर्ने दिनहरू अन्त अन्त हुँदैछ होइन। जुन दिन नेपाली जनता एकैचोटि जाग्छन् नि त्यो बेला यिनीहरूले बिर्स्यो होला के इराकमा 12 जना नेपालीको हत्या हुँदाखेरि नेपाली जनताले तपाईँलाई काठमाडौँको सडकहरूमा, रोडहरूमा कुन खालको अवस्था सिर्जना गरेको थियो, त्यो सिर्जना उनीहरूलाई 2 घन्टा पनि लागेको थिएन क्या, 2 घन्टा पनि लागेको थिएन। जब नेपाली जनताको मनमा पिन्च पर्छ नि, चोट पर्छ नि, तब मर्ता क्या नै कर्ता भनेर जब नेपाली जनता स्वतःस्फूर्त रोडमा निस्किन्छ नि, त्यो बेला यिनीहरूले कट्टु पनि नलाइकन चप्पल हातमा बोकेर भाग्ने दिन यिनीहरूको आउँछ।
हो, त्यो अवस्था आउँछ है।
यिनीहरूले अब सुध्रेनन् भने, यिनीहरू सच्चेनन् भने र नेपाली जनतामाथि एक खालको रवैया, एक किसिमको रवैया यिनीहरूले गर्दै जाने भने यो दिन आउँछ
अब ठिक छ हजुर। अब के त सकिने कि सच्चिने अवस्था होला? जुन केही समय अगाडि हजुर, केही समय अगाडि जुन 25 गते जुन पूर्व राजालाई स्वागत गर्दाको भिड पनि देखिसकेको छ। अब के त यिनी दलका नेताहरूलाई पनि त्यो एउटा चेतावनी पनि आइसकेको छ, सच्चिने कि अब सकिने अवस्था?
होइन। यो राजा जुन तपाईँको पोखराबाट काठमाडौँ फर्किँदाखेरि जुन राजाको तपाईँ एउटा सवारीमा जुन खालको एउटा जनताको भिड देखियो नि, त्यो सङ्केत होइन, बुझ्नु पर्दैन।
हजुर, तर बुझेनन् नि यिनीहरू।
हिजोको दिनमा यिनीहरूलाई भोट दिएर जिताउने तिनै जनता होइनन्।
हो
आज तिनै जनताहरू सबै रोडमा किन गए? आज किन यिनीहरूलाई आमा चकारी लगाएर गाली गर्न थाले? आज तपाईँलाई कुनै एउटा स्रष्टा जसले संसारले माया गरेको, त्यस्तो माया गरेको व्यक्ति एउटा स्रष्टाले यिनीहरूको नाम लिँदाखेरि आज तपाईँको पुरै बहिष्कारको रूपमा पुगेको छ।
मुख खुल्ला गर्नुपर्ने अवस्था छ।
हेर्नुहोस् त, प्रकाश सपुतले केपी शर्मा ओलीको विषयमा बोल्दाखेरि आज उनले के भोग्नु परिरहेको छ?
हेर्नुहोस् त।
प्रकाश सपुत भनेको सारा नेपालीको मनमा बसेका, मन मुटुभित्र बसेका, ढुकढुकीभित्र बसेका हुन् नि, तर आज उसको नाम लिन पनि मान्छेले आज इन्कार गरिरहेको छ, घृणा गरिरहेको छ।
हो हो हो, घृणा गरिएका छन्।
त्यो किन कारण भन्दाखेरि प्रकाश सपुतमाथि होइन नि त, त्यो प्रकाश सपुतको थ्रुबाट प्रकाश सपुतलाई गाली गरे जस्तो गरेर वितृष्णा तिनीहरूपट्टि हो नि त।
हो,
एउटा खेल मैदानमा जान्छन् प्रधानमन्त्री, त्यहाँनिर तपाईँको खेलको ठाउँमा तपाईँलाई केपी शर्मा ओलीको विषयमा हुल्लुङ्गा हुन्छ, नाराबाजी हुन्छ, नाराबाजी हुन्छ।
नाराबाजी गरेपछि त्यहाँका आफ्ना कार्यकर्ताहरूलाई कुट्छन्।
त्यसो हुँदाखेरि भिडभाडमा जाँदाखेरि यिनीहरू डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था किन आयो?
अब यतिखेर राजावादीहरू पनि आफ्नो जुन अडान लिएर अगाडि बढेका छन् र यता गणतन्त्रवादीहरू पनि हाम्रो यो गणतन्त्र बचाएर छाड्छु भनेर अगाडि बढेका छन्। अब भोलि 15 गते निर्णायक ढङ्गले अगाडि लड्ने भन्दैछन्। अब यो 15 गतेपछि के होला अवस्था हेर्नुहोस् त।
यस्तो छ,
अब दुई पक्ष मुठभेडमा पुग्यो भने अवस्था के हुन्छ?
पर्याप्त सङ्केतहरू देखिसकिएको छ। सारा नेपाली जनताहरू हाम्रो विपक्षमा छन्। हामीले गणतन्त्रको नाममा लुट्ने काम गऱ्यौँ, लुटतन्त्र मचायौँ, नेपाली जनतामाथि बर्बर अत्याचार गऱ्यौँ।
हो हो
त्यो कारणले गर्दाखेरि गणतन्त्रलाई मिसयुज गरेको कारणले गर्दा नेपाली जनताहरू हाम्रो व्यवस्थाको खिलाफमा छन् भन्ने कुरा उनीहरूले बुझ्नुपर्ने हो होइन।
हो
साङ्केतिक रूपमा सारा कुरा अगाडि आइसकेको छ। तर अहिले अब तपाईँलाई जो सत्तामा छ, जो रक्षक त्यही भक्षक भने जस्तो, उही सरकारमा छ, उही सत्तामा छ, उसैले तपाईँलाई अहिले हेर्नुहोस् त शक्ति प्रदर्शन गर्ने रे।
हो हो,
योभन्दा लाजमर्दो कुरा कहीँ हुन्छ? त्यसो हुँदाखेरि अब के त, मैले अघि भने जस्तो नेपाली जनताले यिनीहरूलाई गर्नुपर्ने के त? अब प्रत्येक नेताको घर छानी छानी पड्काउनु पर्ने हो कि?
उहाँले त भन्नुभयो, ओलीजीले त भन्नुभयो के भोलि पनि के न के ठुलो नै हुन्छ र 10-15 हजार आन्दोलन त 10-15 हजार सडक प्रदर्शन त सधैँ भइरहेको छ, त्यो ठुलो त के के नै हुन्छ भनेर धेरै ठुलो प्रचार नगर्नु पर्दैन भन्नुभयो।
त्यही त गतिछाडाहरूलाई, यी लवस्तराहरूलाई लाज सरम हुँदैन। नेपाली जनताहरूले के सङ्केत गरिरहेको छन्, हामी कति अलोकप्रिय भइरहेका छौँ भन्नेतिर छैन।
हेर्नुहोस् त 10-15 हजार त केही पनि होइन भन्दै हुन्छ।
10-15 होइन, 10-15 लाख खान्छ भोलि मान्छे त्यहाँ होइन। अब त्यो मान्छेले के गर्छ, 15 लाख आएर 50 लाख आएर के गर्छ भन्ने होला होइन। गर्नु चाहिँ के पर्यो, गर्नु चाहिँ के पर्यो के यिनीहरूलाई होइन?
सङ्केत त त्यही देखियो, ओलीजीले त्यही भन्नुभयो।
सिधै तोपै हानेर उनीहरूको घरै उडाइदिनु पर्ने हो कि, यिनीहरूलाई समातेर लगेर सबैलाई लगेर ठाउँ लगेर भुट्नु पर्ने हो कि, त्यो गरे चाहिँ गरिसै भन्ने हो कि? नत्र भने नेपाली जनताले गर्ने के हो त? रोडमा आउने विरोध गर्ने होइन।
के गर्नु तेजराजी, के गर्नु पर्दो रहेछ यिनीहरूलाई? 10-15 हजार सडकमा उत्रिँदा त्यो के उत्रिन्छ भन्ने गर्नुपर्ने के हो रहेछ?
त्यही त होइन, मैले नबुझेको के, लु लाटोको बुत बाटो छैन, त्यो लाटोको बुत बाटो चाहिँ नै मान्ताए भने जस्तो हो। ए बाबा, नेपाली जनता सडकमा आइसकेपछि त त्योभन्दा ठुलो के हो त? विद्रोह त्यही होइन भने होइन।
हो,
अब विद्रोह भनेको त यिनीहरूले कुरा बुझ्दै बुझ्दैनन्। हेर्नुहोस्, कालो मसलाहरू पनि विद्रोह भएन, यिनीहरूको कानको जाला त्यो जाली फुट्ने गरी तपाईँलाई कार्यकक्षमै गएर हान्न थाले कार्यकर्ताले, त्यो पनि मतलब भएन।
विरोध त केही पनि होइन भन्छन्। भएन, हान्न थाल्यो, भएन
अब तपाईँले जहाँ जाँदाखेरि चस्मा फुट्ने गरी तपाईँको जुत्ता झट्टा हान्न थाले, त्यो पनि मतलब भएन।
भएन
आमा चकारी लाएर सुन्न नसक्ने गाली गर्छन्, त्यो पनि मतलब भएन।
भएन।
गर्नु चाहिँ के पर्ने हो अब यिनीहरूलाई?
लास्टमा त उही तपाईँको बङ्गलादेशको अवस्था, उही कट्टु पनि लाउनु नदिकन भगाउनु पर्ने भन्दा त विकल्प देखिएन है।
राजावादीहरूले त्यही अडानमा छन्, अब यिनीहरूलाई सुध्रिँदैनन्, यिनीहरूलाई लखट्नुपर्छ भन्दैछन्।
राजावादी नभनौँ, राष्ट्रवादी भनौँ, होइन?
हजुर,
अब राष्ट्रवादी सबै कुरा बुझ्नु भएन।
हो
अब तपाईँको फेरि पनि म भन्छु, तपाईँलाई गणतन्त्रको विकल्प राजतन्त्र होइन क्या, राजतन्त्रको विकल्प गणतन्त्र होइन, कुरा बुझ्नु भएन।
हो, होइन,
राजाको जुन तपाईँको एउटा उपस्थिति छ, त्यो उपस्थितिप्रति यिनीहरूको तपाईँको अहिले हेर्नुहोस् यिनीहरूको वितृष्णा।
हो
नेपाली जनताले चाह्यो भने भोलि राजा आउँछ नि त, यिनीहरू बाउको के जान्छ?
हो हो,
यिनीहरूले चाहेर हुन्छ र? नेपाली जनताले चाह्यो भने त आउँछ नि त, आउँछ नि त।
आउँछन्।
15 वर्षमा राम्रो गरेको भए, त्यो राज संस्थाको पालाभन्दा राम्रो गरेको भए आज राजा सम्झिनु पर्ने दिनै आउँदैन थियो, होइन?
हो, लाखौँ जनता सडकमा हिँड्ने दिन कसले बनायो?
राजा ज्ञानेन्द्र पनि चुपो लाएर 18 वर्षसम्म केही नबोलिकन बसेकै हुन्, हेरेकै हुन्। तर आज सारा नेपाली जनताको अवस्था देखेपछि उनले भनेका कुराहरू, उनले ल्याएको स्टेटमेन्ट कुनै गलत छ र? देशमा जे भइरहेछ वास्तविकता त्यही नै स्टेटमेन्ट लिएर आएको हुन्। र नेपाली जनताले बोल्नुपर्ने कुरा, नेपाली जनताको मनमा भएको कुरा उनले स्टेटमेन्ट ल्याएर बोलिदिए, नेपाली जनताको समर्थन पाए।
पाए।
आज नेपाली जनताको समर्थन छ उनलाई।
अब नेपाली राजनीति कता कसरी अगाडि बढ्ला, तपाईँलाई के लाग्छ?
अब सबैभन्दा पहिला कुरो भनेको तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति के छ भने नि, अब यो अहिलेको जुन तपाईँको एउटा अधिनायकवाद सरकार जुन दम्बी भएर अगाडि बढिरहेको छ, त्यो नेपाली देशको लागि र जनताको विरुद्धमा लागिरहेको छ क्या। देश र जनताको लागि राम्रो गर्ने मान्छेलाई छानी छानी तागरो गरिरहेको छ। जुन रवि लामिछाने खण्डलका केसलाई हेरौँ, त्यसै गरी तपाईँलाई अहिले काठमाडौँको महानगरपालिका बालेन शाहमाथिको जुन घेराबन्दीलाई हेरौँ, हर्क साङपाङमाथिको घेराबन्दीलाई हेरौँ, हो गरिसकेका छन् उनीहरूले।
हो, बालन सार्कीलाई त पक्राउ गर्ने समय ऊ धम्की दिइसकेको छ।
रवि लामिछाने माथिको जुन तपाईँको एउटा बर्बर अत्याचारलाई हेरौँ, होइन?
हो
हुँदाहुँदै लास्ट अहिलेको कुरा जुन कुलमान घिसिङमाथिको जुन तपाईँको किसिमको अन्यायपूर्ण ढङ्गले जुन उनलाई बहिष्कार गरेको अथवा उनलाई त्यहाँबाट निष्कासन गरेको कुरालाई हेरौँ, यी सबै कुराको सङ्केत हेर्दाखेरि भनेको यिनीहरूलाई एक मिनट पनि यो सत्तामा बस्ने अधिकार र राइट्स छैन, नैतिकता छैन, नैतिकता यिनीहरूलाई छैन।
हो, तर नैतिकता छैन, नैतिकतै छैन।
तर के छ, जनतालाई जिताएर पठाएका
हो,
टटटट ताली पिट्ने भेडाहरू संसदहरू सबै उनीहरूसँग छन्, सबै उनीहरूसँग छन्।
अहिले त ती जनताहरूलाई पनि लाज लाग्छ होला, शरम लाग्छ होला।
अनि त्यहाँ बहुमतको र तपाईँको दुई तिहाईको दम्बको कारणले गर्दाखेरि अब के हुन्छ त, सरकार ढाल्नलाई त्यही संसदै चाहिने हो।
हो,
संसदहरू सबै उनीहरूको गोटी भएर बसेपछि नेपाली जनताले त अब उही सडक विद्रोह गरेर कुर्सी नै उचालेर फाल्नुको विकल्प त अरू केही देखिँदैन।
बसेछ। हो, अब कुर्सी नै उचालेर फाल्नु पर्यो है।
दिन आइसक्यो त, सङ्केत नबुझेपछि, होइन, नेपाली जनताले गरेको बार बार सङ्केत त नबुझेपछि र कुचलेपछि नेपाली जनताले के गर्छ त भोलि त्यही गर्छ। जुन संसारमा हुँदै आएको छ, जुन गर्दै आएको छन् त्यही गर्छन्।
यसको मतलब अन्तिम विकल्प भनेको सुध्रेनन् भने उचालेर फाल्ने।
विकल्प यिनीहरूले कि त सुध्रिनु पर्यो कि त सकिनु पर्यो, दुईवटा विकल्प भन्दा उनीहरूसँग छँदै छैन त, होइन?
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।